हामी हार्दिक धन्यवाद चढाउनेछौँ। तपाईँको अनुग्रह कृपा इच्छा जनामा स्वयं तपाईँ परमेश्वर मेरो हृदयमा तपाईँ भइकन हामी कति कुरामा कमी कमजोरी न्याछेरी छौँ तापनि स्वयं तपाईँ भइकन बोल्नुहोस्। तपाईँले वचनमा भन्नुभएछ, म माथि भरोसा आशा गर्ने छोराछोरी पुच्छर होइन शिर तुल्याउनेछ भन्नुभएछ। परमप्रभु तपाईँले शिर तुल्याउनुहोस्। हामी तपाईँमा अगाडि बढ्नुको लागि आशाले भरिएको छोराछोरी आमा दिदी बहिनी भेला जम्मा भएको छ। कमी कमजोरी आमाहरू पनि तपाईँमा हामी स्थिर हुनु लागि तयारी भएको छ। धन्यवाद चढाउँदै तपाईँको हातमा राख्दै हामी छोटो बिन्ती माग्दछौँ यीशुको नाउँमा, आमेन।
आमेन।
हामीले घरिघरि घरेलु सेवा सङ्गतिमा वर्षमा 6 महिनामा यसरी भाग पाएको थियो। जानी नजानी अलिअलि हामीले कोसिस गरेका थियौँ। अब हामी यसरी सेवाकाईमा पनि वचनको भाग पाउनु भन्ने कुरा भाग्यमानी नै हो। अनि अब नपढेको कारणले कति कुरामा कमी कमजोरी भए पनि हामीले धेरै वचन सुनिसकेका छ, हामी धेरै साल सेवा सङ्गति गरिसकेका छ। हामी कोसिस गर्नु चाहिँ तयारी गर्नु चाहिँ आफैमा भर पर्नु पर्ने रहेछ। तर अब भर पर्नु सकेन भने जति सुनेर पनि सुनि पठाउने मात्रै हाम्रो बानी छ। वचनले भनेछ, वचन सुनेर सुनि पठाउने चाहिँ त्यो जति पनि घोडाले दाना खाएर दानै हग्छ अरे। वचन सुनेर हामीले हृदयमा गहिर्याएर राख्यौँ भने अनि सुनेर एकाअर्कालाई उगालेर सुनाउनु पायो भने त्यो वचन चाहिँ हामीले त्यो दाना घोडाले खाएको दाना चाहिँ अब जस्तो दाने जाँदैन अरे। खसी बोकाले दाना खाँदाखेरि उगालेर फेरि मसिना पार्छ, हामीले पनि उगालेर सुनाउनु पर्छ भन्ने चाहिँ सुनेको छ। हामी आशाले भरिएको व्यक्ति हौँ। कलसीको 2:6 र 7 पनि मलाई चाहिँ अनि मत्तीको 7 र 7 दुई चारवटा भजन वचन चाहिँ साँच्ची नै मेरो जीवनमा चाहिँ भिजेकै छ। जस्तै सेवाकाईमा पनि यसो लाख्रा लेखेरै आमा दिदी बहिनी भाग परेछ भने अनि नहेरी पनि यसो एक दुईवटा ल्याउने गरेको छ। अनि आजको शीर्षक दोस्रा पहिला शिरपुरमा, तेस्रो पोखरीमा, तेस्रो पहिला दोस्रा तेस्रोमा आफ्टरमा परेको कारणले भाग परेको छ। हाम्रो थिममा हामीलाई त्यो भैँसीलाई पढाए जस्तो देखाए जस्तो त्यो थिमहरू पनि। अनि हिब्रू 10:25 भन्नुभएको छ, हामीहरू सङ्गतिमा नजाने कतिजनाको बानी हुन्छ, तर पनि हामी सङ्गतिमा जानु चाहिँ हामी कहिले भुल्ने छैन। धेरै जानेको बुझेको कारणले कहिले भुल्ने छैन। अनि अब परमेश्वरको दिन नजिकै आएको छ भनेर हामीले देखेको मात्रै विश्वास लाग्छ, नदेखेको हो कि होइन, तर ख्याल कति कुरामा राख्नु सकिँदैन। तर अब साँच्चै नै परमेश्वरको परमप्रभुको दिन नजिकै आएको छ। हामी डर मानेर चाहिँ एकदमै नजिकै हुनुलाई चाहिँ तयारी हुनुपर्ने रहेछ भनेर हामी आशाले भरिएको व्यक्ति हौँ। र कलसी 2:6 र 7 चाहिँ एउटा बिरुवाबाट हामी ग्रहण गरेर विश्वासी भएको चाहिँ गहिरिएर जानुपर्ने रहेछ। हामीले त्यो गहिरिएर जाने वचन हामीले कोसिस हृदयमा राख्ने नराख्ने आफ्नै हृदयमा भर पर्ने कुरामा हामीहरू बस्नुपर्ने रहेछ। र शिक्षा बारेमा भए पनि जे भए पनि मैले अलिकति यो वचन यो हितको 10:25 त्यो भने पनि म अलिकति धेरै बोल्ने छैन, कति धेरै पढेको कारणले, तर मैले बुझेको जानेको सिकेको कुरा चाहिँ मेरो जीवनमा छाप लागेको कुरा चाहिँ म एक दुई शब्द भन्नु मन लागेको छ।
मैले सबैजना हामी पास्टर बाउ अहिले ढलेर गए पनि, परमेश्वरले उठाएर लगे पनि हामी चाहिँ बिरुवा कलसीको 2:6 ले 6 र 7 पनि हामी ग्रहण गर्ने व्यक्ति परमेश्वरको बिरुवा हौँ। हामी बिरुवा गहिरिएर जरा जाने कि नजाने? जरा नजाने बिरुवा फल फल्नु पनि सक्दैन, ढल्छ, हुरी बतासले पनि लडाउँछ। हामी त्यस्तो होइन, तर गहिरिएर जरा जानु पर्यो, हाम्रो रहस्य भिज्नु पर्यो, वास्ता नराख्ने होइन, वास्ता राखेर हामी गहिरिएर जानुलाई यति दुःख कष्ट भएर भेला जम्मा भएको छ। त्यसै कारणले म अलिकति जोड्न चाहन्छु, जानी नजानी भए पनि परमेश्वरले क्षमा, मण्डलीले पनि क्षमा दिनु सकोस्। र मलाई पास्टर बाउले भनेको कुरा कतिजनाले याद छ भने भन्नुहोस्। पास्टर बाउले तितो दिएर गयो कि मिठो दिएर गयो, हृदयमा चाहिँ मलाई साह्रो असल गरिकन मिठो मिठो कुरा दिएर जानुभयो। म जानु सकिनँ। पास्टर बाउले हामीलाई पनि धेरै वास्ता राख्नु भएको थियो। शरीरको बाउ भए पनि आत्माको बाउ आमा, हामी यो पृथ्वीले पनि उहाँलाई धेरै बताइराख्नु भएको छ, धेरै दुःख कष्ट गरेर हामीलाई हुर्काउनु भएको। अनि हामी मिठा मिठा दिनुलाई, मिठासा हुनुलाई हामी भेला जम्मा भएको हौँ। परमेश्वरको बिरुवा सरेर गहिरिएर जरा लाएर फल फलाउँछ, हामी खुसी हुन्छौँ, हामी खानु पाउँछ होइन। तर हामी दह्रो भएर जरा गहिरिएर गएर विश्वासमा स्थिर रह्यो भने परमेश्वर खुसी हुन्छ। हामीलाई, मलाई पास्टर बाउले भनेको याद छ, हामी मिठा मिठा, हामी एउटा बिरुवा रोप्छ, त्यो बिरुवा बढेर मिठा कुरा फल फलेर त्यो खाएपछि त्यो ढलिजान्छ एउटा केराको रूपमा भन्नुभएको छ। त्यो केरा ढलेर गए पनि बच्चाले फेरि पनि हाँगा लाएर बढेर मिठै फल दिन्छ, हामी खुसी हुन्छ होइन। त्यसै गरी पनि परमेश्वर खुसी हुन्छ। उहाँ हाम्रो पास्टर बाबु आमाले दुःख कष्ट गरेर फल फलाएको ठाउँमा अहिले छोरीहरू अस्ति न नाटाको न गोटाको खर्च आफ्नो व्यक्तिगत गरेर सोलोमी बहिनीले जति पनि सिँदाली गाईघाट हुँदै काठमाडौँसम्म नाता हाम्रो बाउतिरको साथ खाना आमातिरको काका भने जस्तो उहाँ पनि हामी हाम्रो नाता हो, हामी हेर्नु जानु सकेको छैन होइन। उहाँले त्यस्तो गरिरहेछ। अब पास्टर बाउ ढलेर गए पनि अहिले परमेश्वरले दिएको कारण वचन अनुसार छोरा बुहारीले, पास्टरनी आमाले बुहारीले काशीमायाले फेरि बाउले गरेको कमाइमा फेरि धाएर चाहिँ त्यसरी हाम्रो शाखा सन्तान एक छाक भात खानुलाई त्यत्रो खर्च गरेर आफ्नो समस्या छोडेर किन आएको होला? अनि एक छाक भात खानु आएको हो र? यो नराख्दा पनि हुन्छ कि बज्दैछ?
होइन, बज्दैछ।
हो, बत्ती गएर अनि आफै हामी आफै सम्झिँदाखेरि अचम्म लाग्छ नि, किन होला हामीले यसरी आफै जस्तो असल होस् भनेर सेवा दिएको होइन।
अञ्जला बहिनी, लाइट माथि गर्नुहोस् त, लाइट यसरी गर्नुहोस्, टर्च यसरी गर्नुहोस् न, उहाँको चेहरामा माथि देखाउनुहोस् न, उहाँको मुखमा देखाउनुहोस् न।
हामी आबदेखि सुनेर सुनि पठाउने होइन, हामी एकदमै जडा गाडिएर गहिरिएर हामी तयारी हुनुपर्ने रहेछ।
है
अनि मिठो फल फलाउने हाम्रो घर परिवारमा हाम्रो मण्डलीमा मिठो बोली वचन हामीले मण्डलीमा घर परिवारमा दियो भने मिठो फल फलाएर हामी ढलेर गए पनि छोरा बुहारीले नाति नतिनाले यसै गरी हामीलाई उहाँले सिकाइराख्नु भएको छ होइन। हाम्रो मण्डलीमा पनि हाम्रो दिदीबहिनी हाम्रो घर परिवारमा पनि हाम्रो पास्टर बाबु आमाहरूले गरेको भूमिकामा छोरा बुहारीहरूले पनि दुःख कष्ट गरिरहेको छ। अनि त्यसै गरी हाम्रो छोरा बुहारीले पनि त्यसै गर्नु सकोस् र हामी पनि त्यो आएको थियो गएको थियो भनेर हामी कहिले पनि वास्ता नगर्ने होइन, धेरै प्रार्थना गर्नु पर्यो। हामीले केही दिनु सकेको छैन। हाम्रो निम्ति आमा दिदी बहिनी धेरै तयारी होस्, आत्मिक जागृति होस् भनेर। तर पनि हामी निर्णय लिने कि नलिने, निर्णय राख्न नसकेपछि जति साल जहीँ गए पनि उत्तिकै, अनि कहिले वचन नै आउँदैन हाम्रो हृदयमा। एकदमै चाबी खोल्नु सकेको छैन, ढोका उग्रिएको छैन, हाम्रो सिमन्टी ढिक्का भइरहेछ नि हृदयमा। त्यो ढिक्का फाल्नुलाई चाहिँ परमेश्वरसँग समर्पण, हाम्रो पहिलाको रीतिरिवाज एउटा काँडा गाडेको छ भने अम्मलामा अङ्गमा हामी बिझिराखेको हुन्छ, त्यो सबै फालेर मात्रै हाम्रो हृदय खुल्ला हुन्छ भनेर आशा राखेको छ। हामीले यहाँ पुलपिट अगाडि आएर बोल्नु पनि लाज लाग्दो कुरा छ। घटी बढी कति कुरामा कमी कमजोरी, अब हामी आफै पनि निराशा लाग्छ क्या। अब नपढेको मान्छे, बोल्नु नजान्ने, अनि अब के यस्तै त हो नि, वृद्धावस्था भयो, मर्ने बेलामा भइगयो, अनि कति निराशा आउँछ घरिघरि। तर पनि उहाँले हामीले इन्डियादेखि सास दिनुभएको छ, उहाँदेखि आएर दुःख कष्ट गर्नुभएको छ भने हामी किन निराशा हुने? अनि हामीलाई पनि त्यसरी जोस आएको छ र अनि हामी कहिले पनि निराशा हुने छैन। हामी आशाले भरिएको व्यक्ति हौँ। हामी यसरी साहसिलो हुनु पर्यो, गहिरिएर जानु पर्यो। यो अर्कालाई त भनी टोपालेको त्यो यो आफैलाई भनेको है, तर अब कसरी गहिरिएर जानु गाह्रो छ कि अलिकति अगाडि बढ्नु पनि। अनि यो समय मैले पास्टर बाबुले चाहिँ हामीलाई त्यसरी सिकाएको कारणले अब हामीले राम्रो राम्रो बोल्ने, राम्रो परमेश्वरको काम गर्यो भने छोरा बुहारी नाति नातिनाले गर्नु सक्छ। उहाँ हाम्रो पास्टर नि काशीमाया बहिनीले सिकाउँदैछ, बाबुले गरेको भूमिकामा छोरा बुहारीले गर्दैछ, छोरीहरू आउँदैछ। अब धेरै खर्च गरेर हामीले यतादेखि केही दिने आशाले होइन, परमेश्वरको निम्ति हामी त्यसरी जानु सक्छौँ र अब त्यस्तो भेला जम्मा जति पनि सम्मेलनमा पनि जानु हामीलाई कस्तो निराशा हुन्छ के। अब घरको समस्या छोड्नु पनि मन लाग्दैन, अनि फेरि खर्चले हुँदैन, खर्च नोक्सानी हुन्छ, कति कुरा सोचेर बल्ल बल्ल एकजना दुईजना हामी गएको हुन्छ। तर पनि हामी अब यो वचन सुनेर अब हाम्रो आमा दिदी बहिनी जोसिलो र तयारी हुने लागि पटक पटक सम्मेलन, वार्षिक सम्मेलन नभएर अब हामीले थप खाना पनि खानु पाएको छ। यसरी वचन भएको कारणले हामी कहिले निराशा हुने छैन। जोसिलो हुनुलाई चाहिँ हामी आशामा रहनुलाई तयारी हुनुपर्ने रहेछ। पास्टर बाबुले भन्नुभएको छ, मिठो फल फलेर हामीले स्वाद खान्छ, त्यो स्वादिलो पाउँछ। फल फलेर त्यो मरेर ढलेर गए पनि फेरि अर्को हाँगाले फल दिन्छ, हामी खुसी हुन्छ। त्यसै गरी नै हामी मिठा स्वाद दिने स्वादिलो हुनुपर्ने हामी विश्वासीको कर्तव्य हो भनेर भनेको कारणले अनि त्यो मेरो जीवनकालभरि छाप लागेको छ। र अनि यति घटीकमी भए पनि म यो दुई शब्द यी राख्दै म छोटो प्रार्थना गर्नेछु। स्वर्ग र सृष्टिकर्ता परमेश्वरलाई साँच्चै नै हामीले यस घडी यस समयमा तपाईँलाई हार्दिक धन्यवाद चढाउनेछौँ। यो पुलपिटमा आएर हामी बोल्नु जानेको छैन, हाम्रो घटी कमी कमजोरी भए पनि क्षमा माग्दै तपाईँको हातमा राख्दै हामी छोटो बिन्ती माग्दछौँ यीशुको नाउँमा, आमेन। सबैलाई जय मसीह।
आमेन। जय मसीह।
र यो।